नेपाल सरकारले निम्नानुसारका सामाजिक सञ्जालहरूलाई निष्क्रिय गराउने निर्णय गरेको छ। ती हुन् Facebook Messenger, Instagram, YouTube, WhatsApp, Twitter, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, WeChat, Thread, Soul, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, MeWe, MeVK, Line, Imo, Zalo र हाम्रो पात्रो। नेपालमा सूचीकृत भएका पाँच सामाजिक सञ्जालहरू जुन निरन्तर चल्नेछन् र ती हुन् TikTok, Viber, Nimbuzz, WeTalk and Poppo Live। सामाजिक सञ्जाल प्लेटफर्म निष्क्रिय गर्ने सम्बन्धमा भनेर नेपाल दूरसञ्चार प्राधिकरणले श्री सम्मानित सर्वोच्च अदालतको आदेश र नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार 2082 5 19 गते यो सूचना प्रकाशित गरेको छ। उक्त सूचनामा लेखिएको छ, विषय सामाजिक सञ्जाल प्लेटफर्म निष्क्रिय गर्ने सम्बन्धमा श्री मोबाइल तथा इन्टरनेट इमेल सहित सेवा प्रदायक सबै। उपयुक्त सम्बन्धमा श्री सम्मानित सर्वोच्च अदालतको आदेश, नेपाल सरकार मन्त्री परिषदको मिति 2082 5 9 को निर्णय, श्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मिति 2082 5 19 2082 5 19 को मन्त्री स्तरीय बैठकको निर्णय तथा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम नेपालमा सूचीकृत नभई नेपालभित्र सञ्चालनमा रहेका देहायका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालमा निष्क्रिय गराउने व्यवस्थाका लागि निर्णयअनुसार जानकारी गराइएको छ। अब यी सामाजिक सञ्जालहरू नेपालमा आधिकारिक दर्ता नभइकन सञ्चालन नहुने भएका छन्। धन्यवाद।